सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ।
हिजोको दिनमा संसारिक काम गर्दा गर्दै समय प्राप्त हुँदैन थियो। आज आफै छक्क पर्छु। बिहान 8 बजे उठेको हुन्छु सुतेर। हुन त देख्नलाई बाहिरकोले कति ढिलासम्म सुतेका भनेर भन्नुहुन्छ होला, तर त्यति बेला पनि म ईश्वरकै राज्यमा व्यस्त भइरहेको हुन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजनाद्वारा होइन, आज परमेश्वर पिताले, हे मेरा निर्दोष सन्तान, तिमी जसरी प्यासी भएका छौ, त्यस्तै गरी तिम्रो जीवनमा म प्यास मेटाउने पानी बनेर, मूल बनेर प्रस्तुत हुनेछु भन्नुभएको थियो। साँच्चीकै आज मेरो जीवनमा मेरा प्यासा मनलाई, मेरो प्यासी जीवनलाई, मेरो खडेरी लागेको जीवनलाई हरियाली बनाउनको लागि आज मेरो परमेश्वर पिता उपस्थित हुनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाही नै मेरो जीवन हो। हजुरहरूले मेरो अगाडि, हजुरहरूको अगाडि यसरी उभिएर माइकमा बोलिरहनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरू सबैले मेरो गवाही त सुनि नै सक्नुभएको छ। केही नयाँ अनुहारहरू पनि आज देखिरहेको छु। सायद युट्युबमा पनि यत्र तत्र अन्यत्र मेरो गवाहीहरू छरिरहेको छ। त्यो गवाहीले हजुरको जीवनमा दबाई त भइसकेको छ। थोरै गवाहीलाई नै जोड्न चाहेँ, यो पनि ईश्वरकै योजना। हिजोको दिनमा नानी पाउने अवस्थामा मेरो मुटुको मेन नसा नै चुटिएको थियो। हस्पिटलले मलाई काठमाडौँको मनमोहन हस्पिटलले, अमेरिकाको, अस्ट्रेलियाको, संसारको जुनसुकै हस्पिटलमा लगेर पनि तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको श्रीमती बाँच्दिन भनेको अवस्थामा मैले हस्पिटलको बेडमा ईश्वर चिनेको थिएँ। जब ईश्वर चिने, साँच्चीकै परमेश्वर पिताले मलाई पुनर्जन्म दिनुभयो। आज परमेश्वर पिताको योजनाद्वारा हस्पिटलको बेडबाट ईश्वरको महिमामा ताते ताते हिँड्न नजान्दै, बोल्न नजान्दै गरेको प्रार्थनाले आज मलाई परमेश्वर पिताले पुनर्जन्म दिनुभएको छ। त्यति मात्रै होइन, मेरो सरहजुर कुलतमा चुर्लुम्मै डुबेर मलाई हरेक दिन पिट्नुहुन्थ्यो, अभद्र व्यवहार गर्नुहुन्थ्यो, सधैँ मेलमिलाप थिएन घरमा, सुख शान्ति थिएन घरमा। कति बेला मर्ने होला र भनेर डोरी लिएर हिँडेको अवस्था थियो। काल खोज्नको लागि कैयौँचोटि यो निन्दा पुलमा गएर हाम फाल्छु भनेर काखे बच्चालाई लिएर गएको म नै हुँ। आज परमेश्वर पिताले मलाई मृत्युको मुखबाट टपक्क टिपेर जीवन दिनुभएको छ। आज मेरो सरहजुरलाई पनि परमेश्वर पिताले सचमै असल बनाउनु भएको छ। आज यस धुलाबारी शाखामा लिडरको भूमिका निर्वाह गरेर हिँडिरहनु भएको एकजना म्याम हजुरले मलाई बार बार भन्नुहुन्छ, म्याम हजुर, सुरुको दिनमा हजुरको घरमा आउँदा मैले सर हजुरलाई नमस्कार गर्दै गर्दा सर हजुरले कस्तो गरेर मुख बङ्ग्याएर हिँड्नुहुन्थ्यो। आज मैले बोलाउँदा मैले देखिनँ भने पनि उहाँले बोलाउनुहुन्छ भन्नुभयो अघि भर्खरै पनि। कति खुसी लाग्छ पिता। हिजोको दिनमा ईश्वरको सन्तान देखेर रिस, डाहा, क्रोधमा, अहङ्कारीमा बाघ झैँ झम्टिन आउने मेरो सर हजुर आज हरेक ईश्वरको सन्तानलाई नमस्कार गर्ने योग्यको आज ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिम्रो यहोवा परमेश्वर हुँ, पिता हुँ, म तिमीलाई न्याय प्रकट गरेर दिनेछु भन्नुहुने परमेश्वर पिताले आज मेरो सरहजुले मेरो जीवनमा आज साँच्चीकै यति धेरै प्रेम गर्ने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा तातो पानी खन्याइदिँदा पनि तँलाई पोल्यो र भेटिस खाइस् भन्ने श्रीमान आज थोरै हात काट्यो भने पनि कति धेरै काटेछ, कति दुख्यो होला है भन्न सक्ने योग्यको प्रेम परमेश्वर पिताले गर्ने योग्यको बनाइदिनु भएको छ। त्यति मात्रै होइन, त्यो घरबाट कहिले मेरो लास निस्केला भनेर कुरेर बसेकाहरू आजभोलि त्यो घरमा झगडै हुँदैन भन्ने सक्ने योग्यको पनि आज ईश्वरले बनाउनु भएको छ। एक दिन शान्ति हुन्थ्यो भने अर्को दिन अशान्ति हुन्थ्यो, दुई दिन शान्ति भयो भने तीन दिनमा रुवाबासी हुन्थ्यो। त्यस्तो घर परिवारलाई आज परमेश्वर पिताले मेलमिलाप हालिदिनु भएको छ। त्यस कारणले उतार चढाव र दुःख र कष्ट त ईश्वरको राज्यमा आउँदा पनि मेरो जीवनमा नआएका होइनन्, धेरै आए। तर परमेश्वर पिताले तँलाई मैले तेरो जीवनमा यहोवा परमेश्वर बनेर आएको छु, तँलाई हरेक सङ्कटबाट बचाउने छु भन्नुहुने परमेश्वर पिताले मलाई आगोको भुङ्ग्रोबाट पनि जोगाउनु भएको छ, समुद्रको गहिराइबाट पनि तैराउनु भएको छ। मेरो जीवनमा आएका काँडा बनेर बसेका ढुङ्गाहरूलाई पनि ठेस लाग्नबाट बचाउनु भएको छ। हिजो अस्ति योभन्दा 15 दिन 20 दिन अगाडिको गवाही हो। मेरो जीवनमा ठुलो वज्रपात बनेर, हत्यारा बनेर केही व्यक्तिहरू मलाई मेरो ज्यान लिनको लागि धोलाबारी मोडसम्म आएका थिए। मलाई कल गर्नुभयो। जब मलाई कल गरिसकेपछि मैले कल रिसिभ गरेँ। जब रिसिभ गरेपछि उहाँले मलाई भन्नुभयो, म ईश्वरको सन्तान हुँ, तपाईँको घर मैले देखेको छैन, मलाई तपाईँको घरको लोकेसन बताइदिनु भन्नुभयो। जब मैले मेरो घरको लोकेसन बताउँदै गर्दा उहाँले त्यो लोकेसन मैले प्रष्टसँग बुझिनँ, तपाईँ मलाई लिनको लागि धुलाबारी चोकसम्म आउनुहोला भनेर उहाँले मलाई आग्रह गर्नुभयो। जब म ईश्वरको एकदमै अगुवा थिएँ, मैले उद्धार गर्नको निमित्त उहाँलाई लिनको लागि ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो गवाहीले हजुरको जीवनमा एकदमै ठुलो परिवर्तन ल्याउनेछ, ध्यान दिएर सुन्नुहोला। र उहाँले मलाई भन्नुभयो, धुलाबारी चोकमा आउनुहोस् न, मैले हजुरको घर देखिनँ भनेर उहाँले भन्दै गर्दा ईश्वरको आत्माबाट चलेको मन कस्तो हुन्छ तपाईँहरू आफैले आफैलाई ऐनामा हेर्नुहोला। म पनि एकदमै निर्दोष थिएँ, पवित्र थिएँ, असल थिएँ, होइन, निर्दोष थिएँ। उहाँलाई स्कुटी हाँकेर नानीलाई स्कुल पुर्याइसकेको थिएँ। दादालाई म एकैछिन बजार गएर आउँछु है भनेर म स्कुटी हाँकेर म धुलाबारी मोडमा पुगेँ। जब मोडमा पुगिसकेपछि एउटा बाइक हाँकेर आएको एउटा व्यक्तिले हेलमेट लगाइरहेको थियो। तपाईँ नै हुनुहुन्छ अमृता म्याम हजुर भनेर मेरो स्कुटीको चाबी उहाँले लिनुभयो। जब उहाँले मेरो चाबी लिनुभयो भने तिनजनाले मलाई घेरा हान्नुभयो। जम्मा चारजना व्यक्तिहरू हुनुहुन्थ्यो। देख्नमा संसारको व्यक्तिले उहाँको अगाडि त म त झिङ्गा जस्तै थिएँ, भुसाना जस्तै थिएँ। उहाँले मलाई एकाएक क्वेसन गर्न सुरु गर्नुभयो। मैले जब उहाँले क्वेसन गरेको पहिलो क्वेसनबाटै पहिचान्न सफल भएँ कि यो चाहिँ ईश्वरीय तर्फबाट होइन, यो चाहिँ शैतानको तर्फबाट हो। त्यति नै बेला मैले ईश्वरलाई धन्यवाद गरेर आफू के बोलेँ, कसरी बोलेँ त मलाई अहिलेसम्म हजुरहरूको सामु म प्रष्ट पारेर भन्न सक्दिनँ। किन त भन्दा शैतानले मलाई चाल चलिरहेको थियो, तर म चर्को चर्को स्वरमा उहाँसँग बोलिरहेको थिएँ, उहाँसँग जवाब दिइरहेको थिएँ। त्यसै क्रममा उहाँले मलाई भन्नुभयो, यहाँ होइन, अलिकति पर गएर तपाईँसँग कुरा गर्नु छ भनेर उहाँले मलाई भन्दै गर्दा मैले यति भन्न चाहिँ म सफल भएछु। यो पनि मलाई ईश्वरले दिनुभएको आँट, ईश्वरले दिनुभएको भरोसा। म तपाईँले गर्नुभएको हरेक क्वेसनको जवाफ दिनको निमित्त तयार छु, एदेखि जेडसम्म, कदेखि ज्ञासम्म, तर यहाँ होइन, मलाई धुलाबारी पुलिस स्टेसन अगाडि म गएर, प्रशासन अगाडि गएर तपाईँका हरेक क्वेसनको जवाफ दिन्छु भनेर मैले उहाँलाई भनिसकेपछि उहाँ अलिकति हच्के जस्तो मलाई लाग्यो। त्यसपछि लागिसकेपछि उहाँले मलाई फेरि पनि क्वेसनहरू गर्दै जानुभयो। मैले उहाँले सोधेका क्वेसनहरू मलाई इरिटेट लाग्न थाल्यो। म त्यति नै बेलामा अलिकति चर्को स्वरले कराउन पुगेछु। त्यसै क्रममा त्यही पूजा कम्प्लेक्सभित्र रहनुभएको एकजना दाइ चाहिँ कसरी त्यो म भएको ठाउँमा आउनुभयो, मैले त देख्दा पनि देखिनँ। किन त भन्दा म त्यो व्यक्तिहरूसँग नै डिल गरिरहेको थिएँ, कुरा गरिरहेको थिएँ। त्यो दाइ त्यहाँ आएर मलाई क्वेसन गर्नुभयो, के भयो बहिनी भन्नुभयो। मैले भनिसकेपछि, दाइ, म यस्तो यस्तो शाखामा आबद्ध छु, म शाखा चलाउँछु। उहाँले मलाई म त्यही शाखामा आबद्ध व्यक्ति हो भनेर यहाँ बोलाउनु भयो। जब म घरदेखि लिन आएँ, अहिले उहाँले मेरो स्कुटीको चाबी पनि उहाँले कब्जा गर्नुभयो। अहिले मलाई भएको नभएको क्वेसनहरू चाहिँ उहाँले मलाई गरिरहनु भएको छ। यो क्वेसनको सबै जवाफ म दिन्छु, तर यहाँ होइन, पुलिस चौकी अगाडि भनेर भनिरहेको छु। तर उहाँले यहाँ होइन, उता जाउँ भनेर मलाई जिद गरिरहनु भएको छ दाइ भनेर मैले यति भन्न नपाउँदै परमेश्वर पिताले मेरो निमित्त उहाँलाई स्वर्गीयदूत खडा गरेर पठाउनु भएको रहेछ। उहाँले मलाई पुरै सपोर्ट गरेर, उहाँ त मेरो बहिनी हो, होइन? उहाँको श्रीमान एउटा पुलिस प्रशासनमा काम गर्नुहुन्छ। तपाईँलाई के कुरा चाहियो, तपाईँ कहाँबाट आउनुभएको?
कस्तो व्यक्ति हो, मलाई सबै कुरा याद छ, तपाईँको जवाफ मेरो बहिनीले पुलिस चौकीमा गएर दिन्छ भनेर त्यो दाइले भन्ने बित्तिकै एउटा व्यक्तिले सर्र बाइक हाँकेर काँकरभिट्टातिर गयो। जब काँकरभिट्टा उतिर लाग्ने बित्तिकै उसले हर्न बजायो र ती तिनैजना व्यक्ति कोही यता, कोही दायाँ, कोही खरेडाङीतिर, कोही यता त्यता यत्र तत्र अन्यत्र भएर छरिएर गए। त्यसपछि लगत्तै त्यो दाइ र म गएर अगाडि पुलिस चौकीमा त्यो नम्बर दियौँ। जब पुलिसले कल गर्यो तर तिनीहरूले उठाएनन्। त्यसै क्रममा पुलिसले मलाई सबै कुरा सोधखोज गर्यो। मैले शाखाको बारेमा सबै कुरा बताएँ। बताइसकेपछि त्यो नम्बर र मेरो नम्बर त्यहीँ पुलिस चौकीमा छोडेर म नानी लिन ढिला भइसकेको थियो। म घर फर्केर आएँ। बाटोमा नानी ल्याउने बेला भइसकेको थियो, तर म नानी नलिकन घरमा आएछु। जब घरमा आएँ, म यति धेरै डराएँ, यति धेरै म काम्न सुरु गरेँ। किन त भन्दा मलाई डर लाग्यो, उनीहरूले भन्ने बित्तिकै म अलिकति पर गएको भए सायद मलाई तिनीहरूले सायद ज्यान मार्नको लागि, मलाई अपहरण गर्नको लागि आएका रहेछन्, मलाई सकाउन भनेर आएका रहेछन्। तर परमेश्वर पिताको योजनाद्वारा त्यो दाइ कहाँबाट उपस्थित हुनुभयो र परमेश्वर पिताले वचनमा भन्नुभएको एउटा कुरा मात्रै घरमा आएर मैले एकदमै ध्यान दिएँ र आफूले आफूलाई प्रार्थना गरेर पाएँ कि हे मेरा निर्दोष सन्तान, तँलाई जस्तो सुकै षड्यन्त्रकारीको भिडबाट पनि बचाउने छु। म तेरो यहोवा परमेश्वर पिता हुँ। मेरा स्वर्गदूत तेरा दायाँ तेरा बायाँ अडाएर खडा राखेको छु भन्नुहुने परमेश्वर पिताले मलाई त्यो दाइद्वारा बचाउन सफल हुनुभयो। उहाँ मेरो निमित्त दाइ मात्रै बन्नु भएन, परमेश्वर पिताले मेरो निमित्त स्वर्गदूत बनाएर पठाउनु भएको रहेछ, होइन? त्यस्तो अवस्थाबाट म बचेर आएँ, होइन? घर आइसकेपछि मलाई एकदमै धेरै डर लाग्यो, होइन? उहाँले भनेको मानेर म त ईश्वरको सन्तान त हो नि भनेर अलिकति साइड लागेर बात गरेको भए सायद उहाँले मलाई केही सुँघाइदिनुहुन्थ्यो होला, म त्यहीँ बेहोस हुन्थ्यो होला, मलाई कहाँ पुर्याउनुहुन्थ्यो होला, सायद आज म मर्थ्यो होला, मेरो लास कहाँ लगेर गाड्नुहुन्थ्यो होला, होइन? संसारमा त त्यस्तै भइरहेको छ आजसम्म, होइन? त्यस्तो भएर मेरो आज ज्यान गइसकेको हुन्थ्यो होला। तब म परमेश्वर पिताको महिमा गर्थेँ। मैले परमेश्वर पिताको निर्दोष महिमा गरे तरिकाले महिमा हाँकेकै कारण आज मलाई परमेश्वर पिताले त्यस्तो कालको मुखबाट पनि बचाउनु भयो, जोगाउनु भयो। परमेश्वर पिताले भन्नुभएको थियो, जागर रह है मेरा सन्तान, सचेत रह है मेरा सन्तान भन्नुभएको थियो। केबाट जागर रहने होला? रोगबाट, शोकबाट पो जागर रहने हो कि व्यक्तिबाटै पो जागर रहने हो कि भनेर सोच्ने अवस्था आएको रहेछ। परमेश्वर पिताले मलाई त्यति ठुलो गवाही दिनुभयो। त्यहाँबाट त म बाँचेर आएँ, जोगिएर आएँ। घरमा आइसकेपछि म एकदमै धेरै डराएको थिएँ। यो गवाही मैले भन्न चाहेको थिइनँ, किन त भन्दा मेरो सर हजुरले यो सुन्नुभयो भने अब सच्चाइ गर्नै पर्दैन, होइन? उहाँलाई त एउटा बाटो चाहिएको थियो, होइन? उहाँले झनै विरोध गर्नुहुन्छ भनेर मैले डराइरहेको थिएँ। पोखरामा गएर भन्छु भन्ने चाहिँ आत्मामा आएको थियो। फेरि केही दिन अगाडि मैले यही गवाही यस्तै महिमा गरेकै बेलामा मैले हाम्रै शाखाको अनलाइन महिमामा भन्न सफल भएँ र त्यसपछि मलाई आत्मबल मिल्यो कि यो त मेरो लागि गवाही हो। हिजोको दिनमा सरले ज्यानै लिन्छु भन्दा त मैले ईश्वरको राज्य छोडिनँ, त्यस कारणले त्यस्तो ज्यानै लिन्छु भन्दा त मैले ईश्वरको राज्यलाई त्यागिनँ भने यो त ज्यान लिन आउनेको हातबाट परमेश्वर पिताले मलाई जोगाइसक्नु भएको छ। यो वचन, यो गवाही मैले बोल्नुपर्छ, हरेकको निम्ति यो दबाई हुनेछ भनेर मैले आज हिम्मत गरेर बुधबार पनि मैले यो गवाही सेयर गरिसकेको थिएँ। आज शनिबार पनि मैले सेयर गरेको, किन त भन्दा सेयर गरे केयर पाइन्छ। यो गवाहीद्वारा मलाई मात्र होइन, हजुरहरूलाई पनि दबाई मिलोस् भन्ने हेतुले चाहिँ मैले यो गवाही बार बार सेयर गरिरहेको छु। जतिवटा शाखामा मैले अनलाइन महिमा गर्छु, त्यहाँ पनि मैले यो गवाही सेयर गरिसकेको छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा तिमीलाई मैले हात हातै जोगाउने छु, पात पातै जोगाउने छु। तिम्रो घरमै सिंह झैँ गर्जिँदै बसेको दुष्टद्वारा पनि मैले तिमीलाई बचाउने छु है मेरा सन्तान भन्नुहुने परमेश्वर पिताले आज मलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। त्यो षड्यन्त्रकारी षड्यन्त्र गर्नको लागि संसारका हतियार र हतियारी बनेर आएको थियो। परमेश्वर पिताले वचनमा भन्नुभएको थियो, संसारमा निर्माण भएका हरेक हतियार पनि मेरा वचनको अगाडि फेल हुनेछन् मेरा सन्तान भन्नुभएको थियो। म त सादा जीवन, हातमा कुनै पनि प्लान नलिकन उहाँलाई एकदमै निर्दोष भएर ईश्वरको योजनाद्वारा उद्धार गर्ने हिसाबले गएको थिएँ। परमेश्वर पिताले आज मलाई त्यो मुखबाट, त्यो हत्याराको मुखबाट जोगाउनु भयो। मलाई त्यस्तो अवस्थाबाट त जोगाउने ईश्वरले हजुरहरूलाई पनि हरेक सङ्कटबाट जोगाइसक्नुभयो। अब ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुखको जीवन परमेश्वर पिताले दिइसक्नुभयो। हारेको जीवनलाई सहायता गर्ने परमेश्वर पिता मात्रै हुनुहुन्छ। त्यसकारणले ढुक्क रहनुहोस्। यस्तो कष्टको जीवनबाट, यस्तो नर्कमै धकेल्न लागेर शैतानले आफै फोन गरेर बोलायो, आफै डोर्याएर बोलायो, म पनि लुसुक्क गएँ, होइन? तर पनि त्यस्तो माहौलबाट पनि बचाउने कस्तो महान परमेश्वर पिता हुनुहुँदो रहेछ। हेर्नुहोस् त, परमेश्वर पिता चित्रको होइन, परमेश्वर पिता विचित्रको हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा म तिम्रै अङ्गमा छु सन्तान, म तिमीसँगै छु भन्नुहुन्थ्यो। कसरी हुनुहुन्छ होला र भनेर विश्वासमा घटी कमी आजसम्म थियो भने यही गवाहीले हजुर ढुक्क भएर अगाडि बढ्नुहोस्। किन त भन्दा अगाडि एक्लै यात्रा गरिरहँदा, पछाडि फर्किँदा, दायाँ बायाँ फर्किँदा कोही नदेख्नु होला, तर परमेश्वर पिताले यत्र तत्र अन्यत्र स्वर्गीयदूत अडाएर खडा गरेर राख्नु भएको हुँदो रहेछ। उहाँको वचन आज मेरो जीवनमा पुरा भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यति मात्र होइन, आज परमेश्वर पिताले नयाँ भवन निर्माण गर्ने योग्यको बनाउनु भएको छ। आज परमेश्वर पिता कहाँ खोज्ने होला, कहाँ राज्य गर्ने होला भनेर भड्किरहेको थिएँ, तडपिरहेको थिएँ। मेरो सन्तान, माग माग त पाउनेछौ, खोज खोज त भेटाउनेछौ, ढकढक्याउ ढकढक्याउ त तिम्रा निमित्त बन्द भएका ढोकाहरू उघारिदिनेछु भन्नुहुने परमेश्वर पिताले आज घरकै आँगनमा भवन बनाएर ईश्वरको राज्य जिन्दगीभरि गर्न सक्ने नयाँ भवन दिनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यति मात्र होइन, सर हजुरलाई यत्तिकै मैले जोक गरेर अब भवनको उद्घाटनको दिन सबै म्याम हजुरको सर हजुर लिएर आउने, एउटा सर हजुर सहितको जोडी जोडी उपस्थित हुने उद्घाटन गर्नु भन्नुभएको छ म्याम हजुरले भनेर ईश्वरले नै अगुवाई गर्नुभयो। हजुर पनि त्यो दिन चाहिँ उपस्थित हुनुपर्छ है भनेर उहाँलाई भन्दै गर्दा के राम दाईहरू सबैजना उपस्थित हुनुहुन्छ र भन्नुभयो। अँ, सबैजनालाई जोडी जोडी बनेर आउने रे त्यो दिन, सबैजनालाई उपस्थित गराउने हो भनेको। अनि हुन्छ, म पनि उपस्थित हुन्छु भन्ने योग्यको ईश्वरले बनाउनु भएको छ। मलाई विश्वास छ, यो पनि मलाई ईश्वरकै बुद्धिद्वारा मैले बोल्न सफल भएको छु। तपाईँहरू आज सबैजना बिजोडी आउनुभएको छ। हाम्रो उद्घाटनमा हजुरहरू पनि जोडी बनेर आउनुहोला, म पनि जोडी बनेर उपस्थित हुनेछु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ज जसको जोडी विदेश जानुभएको छ, उहाँहरू बिजोडी नै उपस्थित हुँदा पनि हुन्छ। मैले मेरो सर हजुरलाई चाहिँ उत्साहित गराएको नि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो पिता अब मेरो जीवनमा मलाई मैले मागेका, मैले चिताएका सबै कुरा पुरा गरेर देखाउनु भयो, होइन? सम्झिँदा त डाको छोडेर रुन मन लाग्छ मलाई। मेरो ईश्वरले हस्पिटलको बेडबाट मात्रै जोगाउनु भएन, आज हरेक सङ्कटबाट जोगाउनु भएको छ। तपाईँहरू जस्ता असल असल जन दिनुभएको छ। म छु नि म्याम हजुर भन्ने एक बनाउनु भएको छ, होइन? यति स्कुटरमा रुँदै रुँदै भवन खोज्न गएँ, होइन? यहाँ पर डाँडामा गएर एक्लै रहेँ। पिता, हजुरको राज्य पो गर्ने हो त, होइन? संसारको राज्य होइन, हजुरको राज्य पो गर्दैछु त। मेरो श्रीमानले मार्छु भनेको अवस्थामा त मैले हजुरको राज्य गर्न रेडी भएको छु। के म अब हार्ने हो र, अब पनि रुने हो र ईश्वर भनेर त्यो डाँडामा 10 मिनटसम्म रुँदै फर्केर आएको थिएँ। परमेश्वर पिताले आज मलाई घरकै आँगनमा भवन दिनुभयो। मलाई विश्वास छ, हजुरहरू जस्तै लत्रेका घिस्रेकाहरूले अझै बढी उद्धार पाउनेछन् त्यो ठाउँमा, न्याय पाउनेछन् त्यो ठाउँमा, होइन? मलाई हजुरहरूले हात हातै साथ साथै सहयोग गर्नुभएको छ। म हजुरहरूप्रति पनि धेरै आभारी छु। त्यति मात्रै होइन, मैले अनलाइन महिमा गरिरहँदा यस्तै गरी आफ्ना पीडा दुःखका गवाईहरू सेयर गर्दै गर्दा आज तपाईँहरूबाट त माया पाएँ पाएँ, आज देश विदेश, गाउँ कुना, सहर सहरबाट पनि हरेकलाई माया दर्शाउनु भएको छ। म्याम हजुर, हामी छौँ नि भन्ने योग्यको आज ईश्वरले बनाउनु भएको छ। आज घरको अगाडि घरका सबै काम गरेर ईश्वरको राज्य हाँक्ने योग्यको ईश्वरले बनाउनु भयो। परमेश्वर पिता, मलाई हरेक कालको महाकालबाट जोगाउनु हुने हजुर कति महान हुनुहुँदो रहेछ। हजुरको मूल्य त मैले कसरी नै चुकाउन सक्छु र पिता? हिजोको दिनमा उहाँ नै ईश्वर हुनुहुन्छ भनेर एउटा मूर्ति निर्माण गर्ने व्यक्तिले त्यही मूर्तिलाई एउटा सफा ठाउँमा लगेर मन्दिर बनायो। मन्दिरमा राखेर त्यही मूर्तिसँग माग्न थाल्यो, मलाई धनी बनाइदिनुहोस्, मलाई अब्बल बनाइदिनुहोस्, मलाई सफल बनाइदिनुहोस्। त्यही मूर्ति आफैले रचना गर्यो, आफैले बजारमा लगेर बेच्यो। यदि त्यही मूर्तिबाट धन पाइन्थ्यो भने, सुख पाइन्थ्यो भने, शान्ति पाइन्थ्यो भने, आनन्द पाइन्थ्यो भने त्यो मूर्ति बनाएर उसले मूर्तिको अगाडि गएर धन माग्नु पर्दैन थियो। ऊ त्यो मूर्ति त आफैले बनाएको थियो, त्यो मूर्ति आफैले सृष्टि गरेको थियो। हिजोको दिनमा त्यस्तो ठाउँमा गएर ईश्वर खोजेका हामी, थाकिसकेका हामी, गलिसकेका हामी, होइन? आज मूर्ति बनाएर बजारमा बेच्नेहरूले पनि कहिले धनी हुने मौका पाएनन्, कहिले शान्ति हुने मौका पाएनन्, कहिले आनन्दितको जीवन पाएनन्। आज यो सामान्य भवनमा आएर विश्वास गरेकै कारण परमेश्वर पिताले असामान्य गवाही दिनुभएको छ, होइन? यो आँसु दुःखको थिएन। म्याम हजुर रुनुभयो भनेर सबैको आँखामा आँसु आए, तर यो मेरो सफलताको आँसु थियो। सबैजनाले ताली बजाउनुहोस्। यो मेरो मात्रै सफलता थिएन, हजुरहरूको पनि सफलता थियो, हजुरहरूको पनि प्राप्ति थियो, हजुरहरूको पनि एकदमै गवाही थियो। मैले मात्रै यो ठाउँमा आएर गवाही भन्ने होइन, म जस्तै दुःखमा कष्टमा परेकाहरूले पनि आज यो मञ्चमा आएर गवाही भन्ने अवसर परमेश्वर पिताले दिलाउनु भएको छ। म दुःखले रोएको थिएन, म जस्तै दुःख कष्टमा परेकाहरू यस्तै मञ्चमा आएर गवाही भन्नुहुनेछ भन्ने विश्वासका कारण मेरो आँखाबाट आँसु झरेको थियो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थिएँ है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थिएँ है ज्योतिमा ल्याउनुभयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्यवाद ईश्वरलाई, धन्यवाद ईश्वरलाई, नयाँ जीवन दिनुभयो, धन्यवाद ईश्वरलाई। हो केही नभन्नुहोस् त। आज हजुरहरूले हेर्दा हेर्दै अघि हाम्रै लिडर म्याम हजुरले भन्नुभयो, म्याम हजुर आजभोलि त हजुर कति राम्री भएर आउनुहुन्छ है, सुरुको दिनमा याद थियो कपाल पनि नकोरिकन वचन दिएको भनेर म्याम हजुरले भन्दै गर्दा पनि आज म यति धेरै उत्साहित भएँ, होइन? सुरुमा घरमा हामी महिमा गर्थ्यौँ, म काम गर्दा गर्दा कपालै नकोरिकन ईश्वरको राज्यको वचन भनिरहेको हुन्थेँ क्या। म्याम हजुरले भन्नुभयो, म्याम हजुर अरू शाखामा पनि म धेरै शाखामा गएको थिएँ, अरू म्याम हजुर त साडी लगाएर राम्रै भएर आउनुहुन्छ, यो म्याम हजुर त किन यस्तो कपालै नकोरिकन वचन भन्नुभएको होला जस्तो लाग्थ्यो। आजभोलि त हाम्रो म्याम हजुर कति राम्री हुनुभएको है भनेर उहाँले भन्दै गर्दा पिता हो नि, सुरु सुरुको दिनमा कस्तो कष्टको दिन थियो, कस्तो अभावको दिन थियो। हेर्नुहोस् त, आज परमेश्वर पिताले साँच्चीकै अद्भुत गवाइदिनु भएको छ। घरको कोठाबाट सुरु गरेको महिमा आज माहौलको भिड उपस्थित गराइदिनु भयो। त्यति मात्रै होइन, एक आर्थिक, नैतिक, भौतिक, मनोवैज्ञानिक हरेक कुराबाट तरहले दह्रो बनाएर उहाँले कभरेज गरेर राख्नुभएको छ। आज परमेश्वर पिताले सचमै बदलेर देखाउनु भयो। परमेश्वर पिताको महिमा चिनेपछि बदलियो जीवन मेरो, होइन? मेरो मात्रै बदलिएन, आज हजुरहरूको पनि बदलियो, होइन? कति महान हुनुहुँदो रहेछ। हिजो बेलुका हाम्रो दिपक सर हजुरले मलाई दुबईबाट फोन गर्नुभएको थियो, म्याम हजुर भनेर कल गर्नुभएको रहेछ। अनि उहाँको कल रिसिभ गर्न मैले पाइनँ। दिपक सर हजुरलाई त हजुर सबैले देख्नुभएको, सबैले जान्नुभएको, तपाईँकै आँखाको अगाडि आज परमेश्वर पिताको योजना भई उहाँलाई विदेशमा कमाउने योग्यको ईश्वरले बनाउनु भएको छ। फोन गर्नुभएको रहेछ, मैले फोन उठाउन पाइनँ, मैले कल ब्याक गरेँ। कल ब्याक गरिसकेपछि उहाँले भन्नुभयो, सुतिरहनु भएको रहेछ। अनि मैले भनेँ, "सर हजुर, के ठिक हुनुहुन्छ?" मैले उहाँलाई क्वेसन गरेँ। "हो त म्याम हजुर, म सबै तरिकाले ठिक छु, आनन्दमा छु। अनि स्यालेरी कस्तो छ, कमाइ कस्तो छ, काम कस्तो छ?" भनेर मैले सोध्दै गर्दा, "म्याम हजुर, अब ईश्वरको योजना पुरा भयो, मेरो स्यालेरी पनि बढ्ने कुरा छ म्याम हजुर" भन्नुभयो। मैले "बढिसक्यो सर हजुर" भनेर घोषणा गरेँ। आज परमेश्वर पिताले हेर्नुहोस् न, हिजोको दिनमा फलानाको छोराले के गर्छ र भन्नेहरू आज विदेशमा गएर कमाएको पनि देखि नै रहनु भएको होला नि, होइन? आज परमेश्वर पिताले एउटी आमाको काख रित्याउनु भएन, एउटी आमाको समस्त सपनालाई शून्यता बनाउनु भएन, शून्यताको जीवनलाई भरिपूर्णतामा बदल्नु भयो। आज साँच्चीकै मेरो छोरा पनि त डुहुरो हुनबाट बचाउनु भयो परमेश्वर पिताले। त्यति मात्रै होइन, हिजो अस्ति पनि बचाउनु भयो। हिजो अस्ति पनि त म मरेको भए साँच्चीकै मेरो छोरा डुहुरो हुन्थ्यो होला नि, होइन? तर परमेश्वर पिता हेर्नुहोस् न कति महान हुनुहुँदो रहेछ। अनि के यस्तो ईश्वर, महान ईश्वरको महिमा गर्नलाई अझै पनि जातको ईश्वर, धर्मको ईश्वर, वस्तुको ईश्वर, चिजको ईश्वर, वस्तुको ईश्वर भन्दै खोजी गर्दै हिँड्ने हो र हजुर? आत्माको ईश्वरमा यति सन्तुष्टि छ, यति उद्धार छ, यति आनन्दको जीवन छ, अझै पनि किन व्यक्तिहरू अन्धकारमा परिरहनु भएको छ होला, होइन? हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ। अब हाम्रो जीवनमा खुसीको पालुवा पलाउन सुरु भइसकेको छ। मरुभूमि जस्तो जीवनलाई परमेश्वर पिताले हरियालीमा बदलिसक्नु भएको छ। ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख मेरा सन्तान, जस्तो सोच त्यस्तै होस् मेरा सन्तान भन्नुभएको छ परमेश्वर पिताले, होइन? आज कल्पना म्याम हजुरको छोरालाई विदेश गएर कमाउने योग्यको ईश्वरले बनाउनु भयो। हाम्रो कोपिला म्याम हजुरको छोरीलाई पनि विदेश गएर कमाउन सक्ने योग्यको ईश्वरले बनाइसक्नुभयो। हेर्दा हेर्दै दाजु बहिनीलाई महिमा उत्साहित भइरहेको हुन्थ्यो। एकैछिनमा शैतानले लाजमा पार्नलाई दाजु बहिनीलाई नै एट्याक गरिरहेको हुन्थ्यो। यता अन्य भाषा गर्ने कोही, कोही दाजु बहिनीलाई थिचाथिच गर्ने, समाउने, यस्तो रमाइलो महिमा हुन्थ्यो। हाम्रो भवन, राम्रो भवन। आज परमेश्वर पिताले शैतानलाई समातेका थियौँ, न्याकेका थियौँ, सदाका लागि भगाइदियौँ, उहाँको जीवनलाई सजाइदिनु भयो परमेश्वर पिताले। दुष्टलाई भगाइदिनु भयो, जीवनलाई सजाइदिनु भयो। कति महान हुनुहुँदो रहेछ परमेश्वर पिताले। यति आँखाकै अगाडि गवाही देख्दा देख्दै पनि के अझै पनि विश्वासको कमी छ र हजुर? त्यस कारणले कमी छ भने अन्य भाषालाई बढाउने होइन, आदर सम्मान कति धेरै रोपेको भनेर रोप्छु म भनेर आदर सम्मानलाई पनि बढाउने होइन, आफ्नो विश्वासलाई बढाउनुहोस्। तपाईँले रोपेको थोरै आदर सम्मानले पनि धेरै फाइदा ईश्वरले दिइसक्नुभयो। मनमा चाहिँ खोट छ, अगाडि चाहिँ आदर सम्मानको पोको छ भने तपाईँको धोको पक्कै पनि पुरा हुँदैन। मनमा खोट छैन, मनमा चोट छ, तर मनमा खोट छैन भने तपाईँको चोटलाई देख्नेवाला ईश्वर हुनुहुन्छ। त्यस कारणले जे रोप्नुभयो त्यो 100% फल्छ। तपाईँले अम्बक रोपेको ठाउँमा मैले आँप खान्छु भनेर अपेक्षा नगर्दा पनि हुन्छ। मनमा एकदमै खोट नराखिकन रोपेको बिउ 100% फल्छ। तपाईँ आफै याद गर्नु न, घुनै घुनले खाएको मकै तपाईँले जतिसुकै मलजल गरे पनि त्यो बारीमा उम्रिन्छ र हजुर? जब बारीको डल्लालाई कोदालो लाग्छ नि, ती डल्लाहरू सबै फोरिन्छन्। जब भवनमा आएर ताली बजाउनुहुन्छ नि, तपाईँका समस्याका डल्लाहरू पनि सबै फुट्छन्, यत्र तत्र अन्यत्र भएर छरिएर जान्छन् ती दुष्टवाला आत्माको योजना। त्यसै कारणले ढुक्क रहनुहोस्। तपाईँले हेर्दा हेर्दै आज मेरो जिरोको जीवनलाई हिरोमा ईश्वरले बदल्नुभयो भने हजुर चाहिँ के हेरिराख्नु भएको छ? हजुर चाहिँ अझै के विचार गरिराख्नु भएको छ? आफूले आफूलाई निहाल्नुहोस्। ईश्वरको राज्यलाई मनदेखि विश्वास गर्नुहोस्। तपाईँको जीवनलाई बदल्न व्यक्ति होइन, तपाईँको जीवनलाई बदल्न धन रकम पैसा होइन, आत्माको ईश्वरले तपाईँलाई पैसादेखि लिएर धन सम्पत्तिदेखि लिएर निरोगी जीवनमा हरेक कुरामा बदलिसक्नुभयो। आत्मा विश्वास गर्नुहोस्। आज तपाईँले गरेको विश्वास ईश्वरलाई हो, दोस्रोवाला चिजलाई होइन। आत्माको ईश्वरले तपाईँलाई कहिले धोका दिनुहुन्न, कहिले हुँदैन, छैन, भएन भन्ने गराउनुहुन्न। संसारको व्यक्तिले समयको अवधि राख्छ, तर ईश्वरले तपाईँलाई तपाईँको जीवन फलाउनलाई, फुलाउनलाई कुनै पनि समय अवधि राख्नु भएको छैन। तपाईँ निको हुने समय अहिले नै समय आज नै हो। त्यस कारणले परमेश्वर पिताले भन्नुभएको छ, जसरी हिजोको समयलाई आज फिर्ता ल्याउन सक्दैनौ, भोलिको समयलाई आज लिएर तिमीले राख्न सक्दैनौ, त्यस्तै गरी तिमी आजमा जिउ मेरो सन्तान। आज तिमी खुसी छौ, भोलिको लागि व्यवस्था गर्ने म तिम्रो यहोवा परमेश्वर हुँ। जङ्गलमा भएका चराचुरुङ्गीलाई हेर न, तिनीहरूले पनि त खाएका छन्, तिनीहरूले पनि त आफ्ना बालबच्चालाई पालेका छन्, तिनीहरूले कहिले पनि ढुकुटीमा कटनी गरेर राखेका छैनन्, कहिले पनि ब्याङ्क ब्यालेन्समा म यति ब्याङ्क ब्यालेन्स छ भनेर साँचेका छैनन्, तर पनि त तिनीहरू कहिले पनि भोका छैनन्, तर पनि त तिनीहरू कहिले पनि नाङ्गा छैनन्। जङ्गलमा भएका हरेक पशु चौपायालाई खान दिन सक्ने म, लाउन दिन सक्ने म, बासको व्यवस्था गर्न सक्ने म, आज त मैले तिमीलाई यो पृथ्वीकै सबैभन्दा सर्वश्रेष्ठ प्राणी बनाएको छु। अझै पनि तिमी किन अहङ्कारी भइरहेका छौ? अझै पनि तिमी किन अबुझ भइरहेका छौ? भन्नुभएर परमेश्वर पिताले हरेक वचनद्वारा हामीलाई सचेत गराइरहनु भएको छ। तिमीले घरमा रोपेको गमलाको फुललाई तिमीले बार बार हजार बार केयर गर्छौ। तिमीले रोप्दै गरेको खेतको धानलाई पनि तिमीले मल जल पानी हरेक किसिम गर्छौ। तर त्यही एउटै पृथ्वीमा भएको त्यो जङ्गलको चिलाउनेलाई हेर त, ऊ कति सिधा छ। उसलाई न मैले तिमीले लगेर मलजल गरेको छौ, ऊ आफैमा मौलाएको छ, ऊ आफैमा फस्टाएको छ। ऊ हेर न, ऊ कसरी त्यस्तो भएको छ। ऊ कसरी त्यस्तो भयो भन्दा उसले आफू जहाँबाट उम्रेको हो त्यो माटोलाई विश्वास गरेको छ। यो माटोले मलाई जीवन दिएको छ, यही माटोद्वारा मैले आज जीवन पाएको छु। मलाई ईश्वरले जीवन दिनुभएको छ, माटोले जीवन दिनुभएको छ भनेर त्यो आफ्नो जरालाई उसले गहिराइमा फिजारेका कारण नै आज जङ्गलको चिलाउनेलाई कुनै मलजल, कुनै पानीको जरुरत परेको छैन। तर त्यही एउटै पृथ्वीमा तपाईँले रोपेको धानलाई तपाईँले बार बार हजार बार पानी लगाउनु पर्छ, मलजल गर्नुपर्छ। त्यसै कारण यो दृष्टान्तबाट हजुरले के बुझ्न जरुरी छ भने, जब तपाईँले ईश्वरमा, ईश्वरका विश्वासका जरा एकदमै मलिलो जमिनमा गाड्नुभयो भने तपाईँलाई कुनै पनि समस्याले सुकाउन सक्दैन। न आर्थिकले सुकाउँछ, न नैतिकले सुकाउँछ, न भौतिकले सुकाउँछ, न रोगले सुकाउँछ, न शोकले सुकाउँछ, न अभावले रित्याउँछ। रित्याउँछ त त्यो शैतानले रित्याउन खोज्छ, तर त्यही शैतानलाई सिद्ध्याएर हजुरको जीवनलाई भर्नेवाला एकमात्र ईश्वर तपाईँको बासमा हुनुहुन्छ। त्यस कारणले ढुक्क रहनुहोस्, जङ्गलको चिलाउनेलाई हेर्नुहोस्। यो पानी बिना, मल बिना त यति मौलाएको छु भने म पनि परमेश्वर पिताकै सृष्टि हुँ। मलाई परमेश्वर पिताले मेरो जीवनमा भएका हरेक दुःख र कष्ट, अभाव र शैतानलाई बौलाउने बनाउनु भयो, मलाई आजैबाट मौलाउने बनाउनु भयो भनेर ढुक्क रहनुहोस्। जहाँ ढुक्क त्यहाँ सुखको जीवन परमेश्वर पिताले बदलिसक्नुभयो। बदलियो जीवन के गरेर त हजुर? बदलियो जीवन के गरेर त? मूर्तिमा दुध चढाएर हो? होइन। यस्तो भन्दै गर्दा मुटु चिसो त भएको छैन होला नि? छैन नि, होइन? किन त भन्दा यस्तो हो नि त, मुटु चिसो हुन जरुरी छैन। तपाईँको जीवन बदल्नु भनेको धर्म बदल्नु भनेको होइन। तपाईँको जीवन बदलियोस् भनेको धर्म बदलियोस् भनेको होइन। धर्म त यो थियो, हिजोको दिनमा घरमा भएकी सासूलाई कुटेर मन्दिरमा लाइन बसेर पूजा गर्ने, पूजा गरेर आउने बुहारीहरू पनि धेरै थिए नि त। तर घरमा भएकै बुढा भएका सासू ससुरालाई प्रेम गर, आत्माको प्रेम गर, देखावटी प्रेम नगर है भनेर सिकाउँदैछ सच्चाइले। मूर्तिलाई होइन, आत्माको ईश्वरलाई पूज है भनेर सिकाउँदैछ सच्चाइले। नर्कमा होइन, जिउँदै हुँदा स्वर्ग छ है भनेर बुझाउँदैछ सच्चाइले। सच्चाइले तपाईँलाई सच्याएको हो। सच्चाइले तपाईँको धर्म होइन, जात होइन, सच्चाइले तपाईँको जीवन परिवर्तन गरेको छ। निहाल्न जरुरी छ, बुझ्न जरुरी छ। आफूले आफूलाई एकचोटि गएर ऐनामा हेर्न जरुरी छ। घरमा भएको ऐनालाई गएर एकदमै मैलो छ भने त्यो ऐनामा गएर हेर्नुहोस्, तपाईँको अनुहारमा भएका दागहरू देख्नुहुन्न। जब त्यो ऐनालाई मजाले सफा गर्नुहोस्, तपाईँमा भएको सानोभन्दा सानो तिलकोटी पनि तपाईँले देख्नुहुन्छ। बुझ्नुभयो नि? आज परमेश्वर पिताले सिसी क्यामेरा भई तपाईँका शिरदेखि पाउसम्म, नङदेखि केशसम्मका हरेक समस्या देखिरहनु भएको छ। बुझ्नुभयो नि? त्यसकारण आमाको गर्भमा 9 महिना रचना गरेकी तिम्री आमाले छोडेर जालिन्, तर म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, तिमीलाई हरेक परिस्थितिबाट जोगाउने छु भन्नुहुने परमेश्वर पिताले मलाई त जोगाउनु भयो, अब हजुरलाई पनि जोगाइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस कारणले ढुक्क रहनुहोस्, होइन? ढुक्क रहनुहोस्, आनन्दमा रहनुहोस्, होइन? ईश्वरमा हामीले शरण लिएका छौँ,
ईश्वरमा हामीले शरण लिएका छौँ।
हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। हो कि होइन भन्नुहोस् त? आज उहाँको शरणमा छौँ, उहाँको दाहिने बाहुलीमा छौँ। समस्या केही पनि होइन। घरमा गएर मलाई घुँडा दुख्दैछ भनेर आजदेखि घुँडा मसर्न छोडिदिनुहोस्। मलाई किडनीमा पत्थरी छ भनेर पत्थरीलाई देख्न छोडिदिनुहोस्। मेरो घरमा अशान्ति छ भनेर त्यो अशान्तिलाई देख्न छोडिदिनुहोस्। मेरो घरमा कलह झगडा छ भनेर त्यो कलह झगडालाई देख्न छोडिदिनुहोस्। तपाईँको श्रीमान रक्सी खाएर आउनुहुन्छ भने तपाईँको रक्सी खाएको श्रीमानलाई पनि देख्न छोडिदिनुहोस्। किन त भन्दा परमेश्वर पिताले भन्नुभएको छ, पवित्र आँखाद्वारा हेर्न सुरु गर, पवित्र कानद्वारा सुन्न सुरु गर। जब हामी पवित्र हुन्छौँ, पवित्र कुराले पवित्रै कुरा देख्छ, पवित्रै कुरा सुन्छ। त्यसै कारणले आजदेखि तपाईँको घरमा भएका हरेक नराम्रा कुराहरूलाई हजुरले आजैबाट देख्न छोडिदिनुहोस्। परमेश्वर पिताले हजुरलाई राम्रा कुराबाट सुरुवात गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर मनमा छन्, वनमा होइन। कति राम्रो के अरे यो भजन छ, सुन्नुहोस् है। यही भजनबाट बुझ्ने व्यक्तिले उद्धार पाइसकेको छ, होइन? ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन भन्नुहोस् त? कति खोजेका थियौँ तर कहिले प्राप्त गरेनौँ। आज जे प्राप्त गरेका छौँ नि, त्यो पर्याप्त ईश्वरले दिनुभएको छ, होइन? फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन भन्नुहोस् त? त्यही मूर्ति बनाउने व्यक्ति कति गरिब छ हेर्नुहोस् त। उसलाई बिहान पनि खाना पुग्दैन। त्यही मूर्ति बनाएर बजारमा लगेर बेचिदिने होला। अनि यो सबै मूर्ति बिकेदेखि मलाई कति, मैले यति पैसा कमाउँथेँ अनि छोराको बिल तिर्थेँ भनेर त्यही मूर्ति बनाउने व्यक्ति आज भौतारिरहनु भएको छ। यदि मूर्तिमा धन, मूर्तिलाई ढोगेर धन सम्पत्ति कमाइन्थ्यो भने मूर्ति बनाउने व्यक्ति जस्तो धनी आज यो दुनियाँमा कोही पनि हुँदैन थियो हजुर। त्यस कारणले ईश्वर फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। फुल देख्छौँ नि, तर त्यो फुलभित्रको बास्नालाई देख्दैनौँ। त्यस कारणले आज अदृश्य पिताले हाम्रो जीवनमा दृश्य काम गरेर देखाउनु भएको छ। ढुक्क रहनुहोस्, ईश्वर मूर्तिमा होइन, तपाईँकै आत्मामा विराजमान हुनुहुँदो रहेछ। मूर्तिलाई ढोग्नुभन्दा आत्मामा भएको ईश्वरलाई बुझ्नुहोस्। तपाईँको जीवन परमेश्वर पिताले एकैछिनमा बदल्नुहुन्छ, एकैछिनमा। बुझ्नुभयो नि? त्यस कारणले मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। वचन भजन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन्, वनमा होइन। मनमा छन्, वनमा होइन।
छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। हिजोको दिनमा हैन, मुख त थियो नि, फोटोले कहिले पानी खान्छ र हजुर? कतिसम्म अबुझ के हामी है, फोटोको अगाडि लगेर घडाभरि पानी राखिदिन्थ्यौँ नि, हैन? तर मन पवित्र भए त हैन, लोटामै छ नि त गङ्गा, हैन? गङ्गा पाउनको लागि कहाँ कहाँ जानु पर्दैन नि, हैन? डुब्नु पर्दैन नि, हैन? हिजोको दिनमा कस्तो चिजमा चाहिँ हामी डुबेका थियौँ हजुर, खराब चिजमा डुबेका थियौँ, नराम्रो चिज सुनेका थियौँ। मन पवित्र भए त लोटामै थियो नि त गङ्गा, हैन? गङ्गाको पानी ल्याउँदा एकदमै पवित्र भइन्छ भनेर कहाँबाट पानी ल्याएर घरमा छर्किन्थ्यौँ चारैतिर। तर मन शुद्ध भए त घरकै लोटामा पो गङ्गा रहेछ त, हैन? तर कति अबुझ थियौँ, कति भ्रमको शिक्षा प्राप्त गरेका थियौँ, हैन? वचन भजन गवाही सुन्दा आज भयौँ भला चङ्गा। यहाँ न कुनै पनि मगमगाउने धूप बालेका छौँ, न लाइन बसेर तपाईँको पालो एकछिनमा आउँछ, किन लाइन मिचेको भनेर झगडा नै गरेका छौँ। एकदमै पवित्र र निर्दोष मन भएर आएका छौँ। न धनीलाई मात्रै केयर गरेर गरिबलाई हेला गर्ने ठाउँ पनि होइन। जो धनी हुनुहुन्छ धनीलाई पनि उत्तिकै समान छ, जो गरिब हुनुहुन्छ गरिबलाई पनि उत्तिकै समान छ, जो रोगी हुनुहुन्छ रोगीलाई पनि उत्तिकै समान छ। सबैलाई समान रूपले हेरेका छौँ। समान भवनमा हामी विराजमान भएका छौँ। यो हामीले अगुवा चाहिँ किन सोफामा भनेर नि सोचिरहनु भएको होला। हजुरहरूभन्दा अलिकति अगाडि भएर बस्नलाई, हजुरहरूलाई हामीलाई देख्नलाई मात्रै सजिलो होस् भनेर म अगुवा भएँ, म चाहिँ सोफामा बस्छु, हजुरहरू चाहिँ जन हुनुहुन्छ भुइँमा बस्नुहोस्। यो तरिकाले होइन, हजुरहरूलाई त्यत्तिकै प्रेम छ। तपाईँहरू हर कोही आएर यो सोफामा बस्न सक्नुहुन्छ। मेरो अधिकार जति छ हजुरको अधिकार त्यति नै छ। किन त भन्दा म अगुवा भएँ, म चाहिँ मै होइन, हजुरहरू सबैजना अगुवा, हजुरहरू सबैजना लिडर। किन त भन्दा ईश्वरले त त्यो भेदभाव गर्नु भएन। म त मनुष्य हो, म त किन भेदभाव गर्थेँ र? हिजोको दिनमा पो मैले गलत शिक्षा पाएको थिएँ, नोकरलाई चाहिँ हेला गर्नुपर्छ, म त मालिक हो भन्ने थियो। आज त सबैलाई ईश्वरले मालिक बनाउनु भएको छ। आज त सबैलाई ईश्वरले नोकर होइन मालिक बनाउनु भएको छ, गरिब होइन धनी बनाउनु भएको छ। त्यस कारणले सबैलाई हेर्ने दृष्टिकोण बराबरी बनाउनु भएको छ ईश्वरले। त्यसै कारणले ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख। मनलाई पवित्र बनाउनुहोस्। जब तपाईँको मन पवित्र छ, लोटामा गङ्गा, तपाईँको घरकै लोटामा गङ्गा छ। तपाईँले गङ्गा लिन, गङ्गाको जल लिनको लागि टाढा टाढा धाएर जानु पर्दैन। यसमा पनि ईश्वरलाई करोड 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 धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। यो शब्दले अति नै अति नै धेरै मन छोएको थियो सुरु सुरुको दिनमा ईश्वर चिन्दै गर्दा, हैन? घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हा। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हो जिउँदा मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, हैन? संसारको नजरले हेर्ने हुँदा, संसारको नजरमा मेरो जन्मेको दिन चाहिँ कृष्ण जन्माष्टमीको दिन, हैन? हुन त कृष्ण जन्माष्टमीको दिन जन्मेको, अनि यति पूजा गर्ने म, यति पूजा गर्ने, त्यो मम्मी बाबाले दिएको संस्कार पनि होइन, मलाई आत्मैदेखि पूजा गर्न मन लाग्ने। मैले सन्तोषी माताको व्रत पनि बसेँ कति वर्षसम्म चप्पल नलगाइकन। मतलब चप्पल नलगाई भन्दाखेरि के त भन्दा त्यो खुट्टाले अमिलोहरू किल्चियो किल्च्यो भने चाहिँ नराम्रो हुन्छ अरे। त्यो दिन अरूलाई पैसा दियो भने चाहिँ त्यो पैसाले अमिलो किनेर खायो भने मलाई नराम्रो हुन्छ अरे भनेर कति चाहिँ मैले गरेँ गरेँ, त्यो त मलाई मात्रै थाहा छ, होइन? त्यस कारणले, होइन, आज परमेश्वर पिताले यो जीवन, यो खुसी, यो आनन्द, यो उन्नति दिनुभएको छ, होइन? मम्मीले भन्नुहुन्थ्यो, व्रत बसेको नि 7 बजिसक्यो, पल्लो घरकाले उठेर पूजा गरिसके, ऊ चाहिँ उठेकी नै छैन भन्नुहुन्थ्यो, होइन? जब घन्टी बजेको सुन्थ्यौँ, ए उज्यालो भएछ, पल्लो घरमा त पूजा गरिसके, म पो पछि परेछु भन्ने हिजोको दिनमा थियो। तर घन्टी बजेको गाउँले सुनेका थिए, तर शङ्ख बजेको पनि गाउँले नै सुनेका थिए, तर मनको पीडा कसैले बुझेको थिएन, कसैले देखेको थिएन। घन्टी बजे, शङ्ख बजे, सुन्नेले सुनेनन्, होइन?
हामी नै हौँ जिउँदा मन्दिर, बुझ्नेले बुझेनन्। हिजोको दिनमा कान त थियो नि बिचराको, होइन? तर त्यो घन्टी मजाले बजाए पनि उसले सुन्दैन थियो, शङ्ख बजाए पनि उसले सुन्दैन थियो। तर आत्मामै हुनुहुँदो रहेछ, जो आत्मामा विराजमान हुनुहुन्छ, उहाँको कुनै पनि आकार छैन, होइन? उहाँको कुनै पनि चित्र छैन, तर पनि उहाँ नै त हुनुहुँदो रहेछ नि। यो संसार विचित्र, यो सबै सृष्टि गर्ने चाहिँ चित्रविहीन भएको हुनुहुँदो रहेछ, जो चाहिँ एकदमै महान हुनुहुँदो रहेछ। आफू अदृश्य बसेर शक्ति छरिरहनु, दृश्य शक्ति चाहिँ उहाँले बाँडिरहनु भएको रहेछ, होइन? आज अदृश्य कुरालाई नदेखेर विश्वास गर्नलाई गाह्रो छ। देखेको कुरालाई छिट्टो विश्वास गर्छौँ, नदेखेको कुरालाई चाहिँ हामी विश्वासै गर्दैनौँ। हस्पिटलमा जान्छौँ, तँलाई क्यान्सर रोग भएको छ भनेर कसैले डक्टरले सुनाइदियो, कति छिटो विश्वास गर्छौँ। तर त्यो क्यान्सर रोगलाई पनि त तपाईँले देखेको त होइन नि, तर त्यो नदेखेको रोगलाई कति छिटो विश्वास गर्छौँ। तर आज ईश्वर आत्मामा हुनुहुन्छ है भनेर विश्वास गर्नलाई आनाकानी गर्छौँ। जसरी त्यो क्यान्सरलाई हाम्रो आँखाले देखेका थिएनौँ, त्यस्तै गरी हाम्रो ईश्वरलाई पनि आज हामीले देखेका छैनौँ, तर हाम्रो ईश्वर 100% हुनुहुन्छ, तर त्यो क्यान्सर 100% छैन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, होइन? यति महान शक्तिशाली ईश्वरले रोगलाई नबोल, समस्यालाई नबोल, समाधान गर्ने म तिम्रो परमेश्वर पिता हुँ भन्नुभएको छ। डाक्टरको महाडाक्टरसँग सङ्गत गरिरहेका छौँ, उहाँकै रहनमा, उहाँकै सहनमा हिँडेका छौँ। आजदेखि हाम्रो जीवनमा दुःख छैन, कष्ट छैन, अभाव छैन। खुसीको सुरुवात जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गऱ्यौँ, त्यो दिनदेखि हाम्रो जीवनमा खुसी मौलायो। दोस्रो वाला चिज के भयो त? बौलायो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। न ईश्वरले जात बनाए, न बनाए धर्म। न ईश्वरले जात बनाए, न बनाए धर्म। दीन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यो चिज वस्तुमा, अब खोज्ने छैन। जति खोज्यो चिज वस्तुमा, अब खोज्ने छैन। तपाईँलाई घरमा जाँदै गर्दा तपाईँ चाहिँ कुन धर्मको, सच्चाइ चाहिँ कुन धर्मको भनेर सोध्न पनि बेर लाउनुहुन्न संसारको व्यक्तिले। सच्चाइ त्यो धर्मको, जुन धर्म चाहिँ यो दुनियाँमै नभएको एउटा धर्म हो सच्चाइ भनेर भनिदिँदा हुन्छ हजुरहरूले। सच्चाइले न जात परिवर्तन गर्यो, सच्चाइले न धर्म परिवर्तन गर्यो, सच्चाइले तपाईँको जीवन परिवर्तन गर्यो। जुन जीवन परिवर्तन गर्ने एक मात्रै सच्चाइ केन्द्र नेपाल हो, जहाँ कसैलाई भेदभाव गरिँदैन। यो आकाश बनाउने ईश्वर एउटै हुनुहुन्छ, यो धरती बनाउने ईश्वर एउटै हुनुहुन्छ, तपाईँको शरीरमा भएका समस्या हटाउने ईश्वर पनि एउटै हुनुहुन्छ। बुझ्नुभयो नि? त्यस कारणले सच्चाइ कुनै पनि धर्म होइन। सच्चाइ त्यो ठाउँ हो जुन ठाउँ आजसम्म मैले गएकै थिएन, जुन ठाउँमा जस्तो खुसी आजसम्म मैले पाएकै थिएन। हजुरहरूले यस्तो किसिमको जवाफ दिनुहोला। तपाईँले देखिरहेको खुसीमा मुस्कुराए झैँ गरेर परतिर गएर डाहा गर्ने पनि त्यही समाज हो। तपाईँ रोइरहेको अवस्थामा बिचरा के भएछ भनेर परतिर गएर आहा गर्ने पनि यही समाज हो। बुझ्नुभयो नि? तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ र कहाँबाट आएर कसरी उद्धार पाउनुभयो, यो कुरालाई हेर्नुहोस्। आफूले पाएको पहिलो गवाहीलाई कहिले पनि नभुल्नुहोस्। यदि मैले हस्पिटलको बेडबाट पाएको गवाही भुल्थेँ भने आज त्यो हत्याराबाट म बच्न सफल हुँदैन थिएँ। त्यस कारणले आफूले पाएको पहिलो गवाहीलाई सधैँभरि अगाडि राख्नुहोस् र ईश्वरले त्यो दिन प्रार्थनै गर्न नजान्दा, वचन के हो भनेर नबुझ्दा त मलाई यत्रो जीवन दिनुभयो भने अब त मैले सबै कुरा जान्ने भएको छु। ईश्वरले मेरा हरेक समस्याबाट छुटकारा दिलाइसक्नुभयो भनेर हरेक समय विश्वास गर्नुहोस्। विश्वासको डोजलाई बढाउनुहोस्। तपाईँको जीवनमा खुसीको डोज बढिसक्यो, आनन्दको डोज बढिसक्यो, सुकुनको डोज बढिसक्यो। सबैले भन्नुहोस्, आजदेखि हामी खुसी छौँ, आनन्दमा छौँ, रमाहटमा छौँ, निरोगी छौँ। हाम्रो जीवनमा कष्ट बनेर बसेको सारा तत्त्व हटिसकेको छ। आजबाट क्यान्सर छैन, डिप्रेसन छैन, कुनै पनि चिजको अभाव छैन, दबाब छैन। परमेश्वर पिता सुख, शान्ति, समृद्धि हजुरले दिइसक्नुभयो। हजुरको जीवनमा ईश्वरले प्राप्त गराएर दिइसक्नुभयो। जे प्राप्त छ त्यो पर्याप्त छ। जे छ त्यो कुनै पनि पैसा लगानी गरेर, खर्च गरेर किन्न पाइँदैन। त्यस कारणले आज यो अनमोलको जीवन, अद्भुतको जीवन दिनुहुने परमेश्वर पितालाई जोरदार ताली बजाएर सम्मान गर्नु। कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास गरे पर्ने छैनौँ शर्ममा। सबले गरौँ एउटै स्वर, सबले गरौँ एउटै स्वर, फालौँ अब मनको फोहोर, सबका मालिक पिता परमेश्वर। हो कि होइन भन्नुहोस् त? हिजोको दिनमा जातमा भुल्यौँ, धर्ममा भुल्यौँ, अब जातमा पनि भुल्ने होइन, धर्ममा पनि भुल्ने होइन, समस्यामा पनि भुल्ने होइन, व्यक्तिले भनेको कुरामा पनि रुमलिने होइन। आज काम भएन, आज काम भएन, तपाईँलाई हुन्छ हुन्छ भनिरहेका छन्, डेट पनि तोकिदिइरहेका छन्, तर काम भइरहेको छैन भने ढुक्क रहनुहोस्। तपाईँले घडी बनाउने व्यक्तिलाई भेट्नु भएको छ, तर समय बनाउने ईश्वरलाई हिजोको दिनमा चिन्नु भएको थिएन। घडी त बजारमा मूल्य तिरेर किन्न पाइन्छ, तर समय किन्न पाइँदैन। समय ईश्वरको पासमा छ, जित पनि तपाईँकै हातमा छ। किन त भन्दा आमाको गर्भमा रचना गर्ने ईश्वरले, हे मेरा निर्दोष र पवित्र सन्तान, पृथ्वीका पल्लो छेउमा पुगेकाहरू, मकहाँ आऊ, म तिमीलाई जीवन दिनेछु, म तिम्रो जीवनदाता हुँ। जब जीवनदाताको पासमा छौँ नि, कुनै पनि चिजले तपाईँलाई लतार्न सक्दैन। तपाईँको जीवन जितमा परिवर्तन भइसक्यो, तपाईँको काम बनिसक्यो। जब काम भएको छैन भनेर विश्वासलाई, जुन काम हुन्छ, तपाईँले लगानी गर्नुभन्दा पहिला त्यो काम नहोस् भनेर लगानी गरेको होइन, त्यो काम बनोस् भनेर लगानी गरेको हो नि। जुन काम बनोस् भनेर विश्वासले लगानी गर्नुभयो नि, अब त्यो काम बनिसक्यो भनेर विश्वास गर्नु। परमेश्वर पिताले त्यो काम तपाईँकै आँखाको अगाडि हकिकत बनाएर देखाइसक्नुभयो। ढुक्क रहनुहोस्। हिजोको दिनमा म आफ्नै सर हजुरद्वारा मैले हजुरहरूलाई भनिरहन्छु हरेक समय, किन त भन्दा म खुसीले सेयर गर्छु यो कुरा। मैले कहिले पनि कल्पना गरेको थिएन मेरो सर हजुरले सच्चाइमा यति धेरै विश्वास गर्नुहुन्छ भनेर। हिजोको त्यो सर हजुरलाई याद गर्छु, आजको म मेरो सर हजुरलाई हेर्छु। पिता, मैले कुनै पनि औषधि जडीबुटी ल्याएर घोटेर पिलाएको होइन, कुनै पनि सुधार केन्द्रमा लगेर हालेको होइन। मात्रै मेरो आत्माको परमात्मालाई विश्वास गरेकै कारण, बदल्नेवाला ईश्वर हुनुहुन्छ भनेर बदल्नेवाला ईश्वरमा विश्वास गरेकै कारण आज मेरो सर हजुरलाई परमेश्वर पिताले बदल्नुभयो। आज जुन कुरा मेरो आँखाको अगाडि असम्भव थियो, मेरो बुद्धिद्वारा असम्भव थियो, मेरो चालद्वारा असम्भव थियो, मेरो सोचद्वारा असम्भव थियो, मसँग कुनै पनि उपायहरू थिएनन्। मैले अपनाउनु पर्ने उपाय मात्रै एउटै थियो, डिभोर्स गर्नु पर्थ्यो उहाँसँग, उहाँबाट छुटकारा पाउनको निमित्त। आज परमेश्वर पिताले डिभोर्सलाई पनि पुनः मिलनमा जोडाइदिनु भयो। रहेछ सत्य वचन दुई धार भएको तरबार, रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। बुझ्नुभयो नि? त्यस कारणले आत्मसन्तुष्टि हुनुहोस्। 100% ग्यारेन्टीका साथ हुन्छ त परमेश्वरको राज्यमा मात्रै हुन्छ। यो राज्यलाई नि तपाईँले आज यति सजिलै पाउनुभएको छ नि, यो राज्यलाई नगुमाउनुहोस्, भोलिको दिनमा पछि पर्नु होला। बुझ्नुभयो नि? हरेक समय संसारका व्यक्तिले त धोका दिन्छन्, तर आत्माको ईश्वरले हजुरलाई सहायता गर्नुहुन्छ। सहायता गर्ने यहोवा परमेश्वर तपाईँको पासमा हुनुहुन्छ। म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरूलाई म बिन्ती गर्छु, ईश्वरको राज्यको महत्त्वलाई पाएर यो महत्त्वलाई नगुमाउनुहोस्। कहिले पनि यो महिमालाई नलत्याउनुहोस्। हजुरहरूको उपस्थिति मेरा निमित्त होइन, हजुरहरूको उपस्थिति हजुरकै निमित्त हो। यो महिमाको महत्त्वलाई बुझ्नुहोस्। बुझ्नुभयो नि? परमेश्वरको महिमामा जो प्यासी प्यासी आउनेछन्, उनले उद्धार पाउनेछन्। त्यस कारणले प्यासी हुनुहोस्, भोको हुनुहोस्। ईश्वरले भएको छ, रोटीले मात्र होइन, परमेश्वर पिताका दुई धारे तरवार भन्दा धारिला वचनले के हुन्छ त, हामी जीवित रहन्छौँ भनेर उहाँले भनिरहनु भएको छ। आज यिनै वचनद्वारा म हस्पिटलको बेडबाट मुक्तिको जीवन पाएँ। यिनै वचनद्वारा म आज आर्थिक, नैतिक, मनोवैज्ञानिक हरेक कुरामा अब्बल र सफल भएँ। यिनै वचनद्वारा आज मैले मेरो सर हजुरबाट परिवर्तन पाएँ। यिनै वचनद्वारा हत्यारा बनेर आएको त्यो हत्याराबाट पनि एकदमै छुटकाराको जीवन पाएँ। यिनै वचनद्वारा आज हजुरहरूले हरेकले यस मञ्चबाट आएर गवाही बग्ने योग्यको ईश्वरले बनाउनु भएको छ भन्दै आजको यो छोटो मिठो वचन शिक्षाले हजुरहरूको घर परिवारमा, अन्न अनाजमा, चिज वस्तुमा, बिजनेस व्यापारमा फलवन्त आशिष र अनुग्रहमा परमेश्वर पिताले राखिसक्नुभयो। जहाँ ढुक्क त्यहाँ सुख। हजुरहरूको उपस्थिति योभन्दा पनि बाक्लो रहोस्। मलाई विश्वास छ, आफूले पाएको ईश्वरलाई कहिले पनि नलत्याउनुहोस्। संसारका व्यक्तिले तपाईँको खुसीमा पनि खुसी हुँदैनन्, तपाईँको दुःखीमा पनि दुःखी हुँदैनन्। तपाईँ खुसी हुनु जरुरी छ। तपाईँ बाँच्नुहोस्। तपाईँ बाँचेपछि मात्रै यो सुन्दर संसार तपाईँले देख्ने हो, तपाईँले टेक्ने हो। त्यस कारणले तपाईँ बाँच्नुहोस् अनि अरूलाई बचाउनुहोस् भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु।
सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ।